जन्तामा सहि सत्य कुरा राखिदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ पत्रकार साथिहरूलाई।
मेयर साहबले धेरै विस्तारमा कुरो राखिसक्नुभयो होइन, त्यहाँतर्फ म जान चाहन्न होइन। हामीले वास्तवमा त्यहाँ अब के सिक्यौँ त, अब यहाँ हामीले के गर्छौँ त होइन भन्ने सन्दर्भमा म अलिकति थाइल्यान्डको उदाहरण दिन चाहन्छु। र म यहाँ कृषि संयोजकको हैसियतले पनि होइन म यो कुरो चाहिँ अब राख्न चाहन्छु। वास्तवमा थाइल्यान्ड मेरो अध्ययन चाहिँ थाइल्यान्डमै भएको, म मास्टर त्यहीँबाट गरेको होइन। र यसपालि 25 वर्षपछि म त्यो युनिभर्सिटी फेरि जान होइन अवसर मैले प्राप्त गरेर हाकिम साहबलाई लिएर होइन त्यहाँ म गएको थिएँ। वास्तवमा त्यहाँ कृषिको यस्तो राम्रो मोडेल छ, त्यसलाई OVOP भन्छ, ओन भिलेज ओन प्रोडक्ट। र त्यो यति सफल भयो, यति सफल भयो कि त्यसले चाहिँ कृषिमा एउटा क्रान्ति गर्यो। त्यहाँ कुनै पनि उत्पादन छैन जुन थाइल्यान्डले आफूले उत्पादन गर्दैन होइन, र त्यसलाई चाहिँ बाहिर देशमा पनि पठाउँछ। त्यसैले उसले आफ्नो पोकेट एरियाहरू आइडेन्टिफाई गरेको छ, त्यसमा चाहिँ त्यो बाली मात्रै लगाउने, ओन भिलेजमा एक प्रोडक्ट होइन, र त्यहाँका इन्भेस्टमेन्ट चाहिँ गभर्मेन्टले त्यहाँ मात्रै त्यसमा मात्रै गर्ने, तपाईँ आफ्नो हिसाबबाट अरू अरू गर्नुहोस् त्यसमा मतलब छैन, तर त्यो प्रोडक्टिभिटीको हिसाबबाट त्यहाँ चाहिँ अब त्यो काम त्यो प्रोडक्टलाई मात्रै उसले फोकस गर्ने, इन्भेस्ट गर्ने होइन। र त्यहाँ चाहिँ वास्तवमा त्यहाँ अब कृषिका स्कुलहरू छन्, त्यहाँ त्यही फिल्डमै गएर त्यसलाई प्राविधिक चाहिँ अब सेवा दिने, सहयोग गर्ने होइन, ती कार्य छ। र त्यसबाट हामीले पनि अब के सिक्यौँ भने अब केही दिनपछि हाम्रो पनि यहाँ विज्ञ टोली आउँदैछ। हामीले पनि 24वटा वार्डलाई हामीले अब त्यो प्रोडक्टको हिसाबबाट हामीले उनीहरूले जुन सल्लाह दिन्छ त्यसरी हामीले अब त्यही नै त्यहाँ फोकस गर्छौँ, कुन कुन वडामा कुन कृषि उत्पादनलाई अगाडि बढाउनु, र त्यसरी हामी एउटा योजनाबद्ध तरिकाबाट अगाडि चाहिँ हामी बढ्छौँ र हाम्रो विज्ञहरू पनि आउँदैछन् होइन। त्यसैले अब थाइल्यान्डलाई अन्य हिसाबबाट, सेक्स ट्रेडको हिसाबबाट होइन, त्यो अब अर्कै एउटा पाटो हो। त्यहाँ अन्य पर्यटन भित्र्याउने तमाम त्यहाँ उनीहरूको अब त्यस्ता स्थलहरू छन्, समुद्री नै छन् होइन, कृषि पर्यटनहरू त्यहाँ तमाम भित्र्याउँछन्। हरेक देश, धेरै देशहरूबाट चाहिँ किसानहरू, कृषि विज्ञहरू त्यहाँ हेर्न जान्छ। त्यो त्यहाँ मोडेल छ, त्यहाँ OVOP एकदमै त्यहाँ चाहिँ अब सबभन्दा सफल होइन। हामी त्यो पनि केही ठाउँमा त्यो पनि अवलोकन गर्न हामीले अवसर प्राप्त गर्यौँ र त्यसबाट हामीले अब यो काम चाहिँ हामीले पनि गर्नुपर्छ। यो 24वटा वार्डलाई हामीले होइन त्यसलाई चाहिँ सम्भाव्यताको आधारमा विज्ञको सल्लाहमा हामी त्यो कामहरू अगाडि बढाउँछौँ र त्यो पनि हाम्रो योजनामा त्यो छ। हामीले थाइल्यान्डको कुरो गरेको।
ग्याप थियो, अनि ग्यापमा के भयो भने धेरै ठुलो ग्रुप गयो भने पैसा कम लाग्यो, एकजना गयो भने 3 लाख लाग्छ भने हामी 16 जना गयो भने 1,15,000मा, अनि त्यसको लागि मात्रै यो ठुलो भयो। किनभने तपाईँले एउटा लुगा किन्यो भने 500, तपाईँ 10वटा किन्नु भने 150को दरले दिन्छ, त्यो हिसाबले गएको यसरी। अनि हामी जाँदा पनि कसैको कुनै सिफारिसमा बाधा परेको छ भने केही आयो भने हामी त्यसलाई पुनर्विचार गर्छौँ होइन, यो ल हामी गएकोले यो काम रुक्यो, त्यसको लागि एक्सक्युज माग्न पनि सक्छौँ, सरी पनि भन्न सक्छौँ, तर कसैको कामै रुकेको छैन।
त्यो।